नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको तेस्रो कारोबार दिन मंगलबार असार 10 गते 2082 साल। आज भने नेप्से 0.22 अङ्कले घटेर 2600.53 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने भने सुरुको 30 मिनट चाहिँ एकदमै राम्रो स्पाइक देखियो। लगभग बजारमा राइज भएर हामी 2630 को पोइन्टसम्म पनि पुगेको अवस्था थियो भने 11:30 बजेदेखि 3 बजेसम्म पुरै बियरिस मारबुजु सेन्टिमेन्टमा आज कारोबार भएको अवस्था छ। यसको मिनिङ के हो खासमा? हिजो पनि सेम नै प्याटर्न फर्मेसन भएको थियो होइन। सुरुको आधी घन्टा जति चाहिँ अलिकति राम्रै वृद्धि भयो, त्यसपछि चाहिँ सामान्य गिरावटमा राम्रै भोल्टालिटी हिजो देखेको थियो भने आज चाहिँ माहौल अलिकति चेन्ज भएको अवस्था छ र यो ट्रेन्ड लाइन जुन ब्रेकडाउन दिएको थियो रिटेस्ट गरेर मार्केट तलतिर झरेको छ र अल्टिमेटली हाम्रो जुन रिटेस्ट हो त्यो चाहिँ फेल भएको भन्ने खालको इन्डिकेसन हामीले पाउन सक्छौँ। यसलाई कसरी बुझ्ने खासमा त अब यो भाग्ने अवसर बजारले दिइरहेको छ या किन्ने अवसर हो त, यसको बारेमा हामी डिटेलमा चर्चा गर्छौँ। अहिलेको सिजनल इफेक्ट, त्यसै गरी अहिलेको समसामयिक घटनाक्रम सबैलाई जोडेर हाम्रो बेस्ट स्ट्राटेजी के हुन सक्छ, स्पेसिफिक सेक्टर पनि हामी हेरेर चाहिँ चर्चा गर्छौँ। पहिला चाहिँ सर एकचोटि नेप्सेको समरीतिर अगाडि बढौँ। आज 5 अर्ब 76 करोडको कारोबार भएको छ भने 1 करोड 38 लाख किता सेयर कारोबार भएका छन्। 107वटा कम्पनीका लगानीकर्ताले कमाएका छन् भने त्यसमा पनि पर्सेन्टेजको हिसाबमा ओम मेगाश्री भयो, एसपिपिएल, केकेएससी, पिओ, पिपिसिएल, जोशी यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 142वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि दोर्दी खोला, टिएसएचएल, वरुण, टिभिसिएल, राधी यी कम्पनीमा चाहिँ सर्वाधिक गिरावट भएको छ भने कुनै पनि कम्पनी आज त्यस्तो अनचेन्जमा रहेको अवस्था देखिँदैन। टर्नओभरको हिसाबले हेर्ने भने बिपिसिएल, राधी, एसपिपिएल, एनआरएन र एनजिपिएलमा सर्वाधिक टर्नओभर छ। भोल्युमको हिसाबमा पनि एसएचएल, शिवश्री हाइड्रो, एसएचइएल, एनजिपिएल, एसपिपिएल र जोशीमा सर्वाधिक भोल्युम छ। यदि ट्रान्ज्याक्सन अथवा अर्डर म्याचिङको हिसाबले हेर्ने हो भने प्योर एनर्जी, जोशी, एसएचएल, एसएचइएल र एनजिपिएलमा सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 63,000 ट्रान्ज्याक्सन भएको छ भने 316वटा स्क्रिप्टको कारोबार भएको छ। ओभरअलमा बजारको आजको समरी हेर्ने भने लगानीकर्ताहरूमा एउटा खरिदको उत्साह हिजो पनि लगभग 6.5 अर्ब जतिको टर्नओभर थियो, आज त्योभन्दा पनि कम देखिन्छ होइन। मार्केट घट्दै जाँदाखेरिको टर्नओभर गिरावट भनेको एक त अब सेलरहरूले अलिकति एग्रेसिभली बेचिरहेको छैनन् भन्ने खालको सस्तो मूल्यमा त्यो हिसाबले बुझ्न सकियो। अर्को भनेको सस्तो मूल्यमा पनि बाहिरले किन्न खोजिरहेको छैनन् भन्ने हुन्छ। अब यस्तो खालको बियरिस मारबुजु सेन्टिमेन्ट देखिने अब यो आजको 0.22लाई त अब इन्डिसिजन अथवा अहिलेको डोजी नै हामीले मान्छौँ, त्यसैले इग्नोर नै गर्नुपर्ने हुन्छ। तर पनि साइकोलोजिकल्ली चाहिँ होइन, पोइन्टमा प्राइस एक्सनमा त हामीले इग्नोर नै गर्छौँ आजको कारोबारलाई, तर लगानीकर्ताको सेन्टिमेन्ट अथवा लगानीकर्ताको माइन्डसेट बुझ्ने हो भने चाहिँ त्यस्तो बुलिसमय चाहिँ छैन है भनेर चाहिँ प्रष्ट रूपमा हामीले बुझ्न सकिन्छ है। त्यसरी हेर्नु पर्यो। ल, आज लगभग 63,000 ट्रान्ज्याक्सन भएको छ भने अब ठिकै छ, ट्रान्ज्याक्सनमा पनि अलिकति फल छ होइन, स्क्रिप्ट पनि 316वटा छ, क्यापिटलाइजेसन चाहिँ अहिलेसम्म अपडेट चाहिँ भएर छ यहाँनिर। ल आइसक्यो हाम्रो 43 खर्ब 32 अर्बको हाम्रो ओभरअल मार्केट क्यापिटलाइजेसन पनि छ। 44 खर्बको ब्रेकडाउन पछि चाहिँ स्लाइटली अलिकति भनौँ मार्केटले एउटा बुलिस मोमेन्टम चाहिँ लुज गरेको इन्डिकेसन हामीले पाइसकेका छौँ। त्यो हिसाबले अब लगभग 42 अथवा 42.5 खर्बतिरको आसपासबाट चाहिँ केही राम्रै बाउन्सको हामीले एउटा होइन सम्भावना चाहिँ देख्न सक्छौँ। योभन्दा अगाडि पनि मार्केट क्यापको हिसाबले योभन्दा अगाडिको मार्केट क्याप अहिले चेन्ज भइसकेको छ, तर त्यो पहिलाको रिफरेन्स लिन त्यति त मिल्दैन। त्यही पनि अहिलेको लागि लगभग अब क्यापिटलाइजेसनको हिसाबले हेर्ने हो भने 45 खर्बको चाहिँ ब्रेकआउट हुन्छ भने हामीलाई अब चाहिँ मार्केटले सक्सेसफुल्ली बुलिस लगाएर समात्यो भनेर पनि एक लेभलको कन्फर्मेसन लिन सक्छौँ। अब यो 45 खर्ब पुग्नको लागि त लगभग लगभग 2730 जति ब्रेकआउट हुनैपर्छ। 2730 यो इम्पोर्टेन्ट पिओसीको रेन्ज ब्रेक भएपछि त लगभग हाम्रो इन्टायर साइडवेजकै ब्रेकआउट हुन्छ, जुन भनेको लगभग यो 2200को ब्रेकआउट थियो नि, त्यही लेभलको ब्रेकआउट हामीले यहाँनिर पाउँछौँ क्या। त्यसपछि त्यसरी बुझ्न पर्यो। ल, अरू त एकदमै ठिकै छ, सामान्य नै छ, त्यस्तो ठुलो कुरा केही पनि छैन आजको बजारमा त। विशेष गरी अब चेन्ज नै 0.00%को छ होइन, एकदमै सामान्य छ। ल ठिक छ, हिजो हाम्रो साउन्डमा अलिकति प्रब्लम थियो, हिजो भिडियो पनि क्लियर थिएन होइन, साथीहरूले पनि धेरै भन्नुभएको थियो, मैले पनि कमेन्टमा जानकारी त गराएको थिएँ, अलिकति माइकमा केही प्रब्लम भएको रहेछ। आज सायद प्रष्ट आवाज आएको होला होइन, ठिकै छ। ल, अब त्यसैले आज अलिकति डिटेलमै हामी चर्चा गरौँ होइन भने त्यस्तो इम्पोर्टेन्ट चाहिँ छैन आज, तर हिजो डिस्टर्बेन्स भएको कारणले गर्दाखेरि हिजो र आज दुइटालाई समेटेर चाहिँ आज हामी डिटेलमा चर्चा गर्छौँ है त। ल, सबभन्दा पहिला त हामी टेक्निकल्लीतिर अगाडि बढौँ, त्यसपछि एआईको चर्चा पनि गरिहाल्छौँ। सबभन्दा पहिला आजको आरएसआई हेर्ने हो भने चाहिँ हाम्रो 36.24 पोइन्टमा छौँ होइन। अब यो ओभरसोल्ड जोनमा छ भनेर प्रष्ट रूपमा भन्नु त सकिन्छ, तर रिटेस्ट पनि फेल भएको यो कम्बिनेसन हामीले देख्दै गर्दाखेरि चाहिँ वेट एन्ड वाचको स्ट्राटेजी बेस्ट हुन्छ। कि त आरएसआई 30 भन्दा तलतिर झर्नु पर्यो, त्यसपछि अलिकति होइन सर्ट टर्मको लागि पनि हामीले एउटा सामान्य मार्जिनको अपेक्षा राख्न सक्छौँ, होइन भने यो ट्रेन्ड लाइनभन्दा माथि अथवा 40 भन्दा माथि होइन, अथवा यो जुन आरएसआईमा साइडवेज देखिरहेका छौँ यसको ब्रेकआउट पछि चाहिँ अगाडि बढ्दा बेटर हुन्छ। त्यो हिसाबले हेर्नु होला। आरएसआईबाट हेर्ने हो भने वेट एन्ड वाच, पर्ख हेर जाउको स्ट्राटेजी चाहिँ अहिले हामीले देखिन्छ। मोमेन्टम एमएसिडी हेर्ने हो भने हाम्रो डार्क रेड क्यान्डल नै फर्मेसन भएको छ। हिजो पनि आज पनि त्यस्तो बढीवाला क्यान्डल फर्मेसन नहुँदै गर्दाखेरि पनि हाम्रो हिस्टोग्राममा भने एकदमै बियरिस सेन्टिमेन्टवाला क्यान्डलहरू फर्मेसन भइरहेका छन् र क्यान्डलको साइज पनि श्रिङ्क हुनुको सट्टा चाहिँ बढिरहेको छ। भन्नुको मिनिङ भनेको बियरिस मोमेन्टम हाबी छ भनेर बुझ्न पर्यो। अब यो ब्रेक हुनको लागि अथवा कहिले किन्ने त भन्दा हिस्टोग्राममा यस्तो लाइट रेड क्यान्डल फर्मेसन भएपछि होइन, जब यो ब्लू लाइनले चाहिँ फेरि पनि माथितिर काट्न थाल्छ, ओरेन्ज लाइनलाई तलबाट यसरी काटेर माथितिर जान्छ, त्यसपछि अथवा जिरो लाइन होइन, यो ओरेन्ज लाइन चाहिँ यो जिरो लेभलभन्दा माथितिर गइसकेपछि चाहिँ झन् अब त्यो भनेको कति अब कन्फर्मेसनमा वेट गर्ने, कति भ्यालिडेसनमा वेट गर्ने भन्ने सब्जेक्टिभ कुरा हो। तर कमसेकम पनि लाइट रेड क्यान्डल हिस्टोग्राममा एमएसिडीमा फर्मेसन हुन्जेलसम्म चाहिँ हामीले वेट गर्नुपर्छ जस्तो चाहिँ लाग्छ है मलाई बाइङको लागि चाहिँ। ल ठिकै छ, अब एकचोटि हाम्रो सेटअपतिर अगाडि बढौँ होइन। टेक्निकल्ली इन्डिकेटरमा के कस्तो छ त, त्यसपछि त अनि हामी मजाले अगाडि बढिहाल्छौँ। ल यहीँबाट हेरिहालौँ। ल ठिक छ। मुभिङ एभरेज हाम्रो पहिलो क्राइटेरिया हेर्ने हो भने आज इन्ट्राडेमा ब्रेकआउट दिए तापनि क्लोजिङमा चाहिँ सस्टेन हुन सकेन। आज लगभग 2615 भन्दा माथि क्लोजिङ दिएको भए एकदमै राम्रो पेनिट्रेसन भयो, आर्बिट्रेज गेनको अपर्च्युनिटी दिएर मार्केटले रिभर्सल दियो भनेर हामीले बुझ्थ्यौँ। तर त्यो खालको इन्डिकेसन आज देखिँदैन। रिभर्सल फेल भएको अथवा रिटेस्ट चाहिँ फेल भएको भन्ने नै इन्डिकेसन आजको क्लोजिङमा देखाउँछ। आज त्यस्तो बढी ठुलो भएको होइन, लगभग 2585 यो एरियाभन्दा तलतिर क्लोजिङ दिएको भए चाहिँ अब यो रिटेस्टलाई पनि हामीले फेलको पनि कन्फर्मेसनै लिन सक्थ्यौँ। यसमा पनि वेटेज नभएको कारणले र भोल्युम पनि कमजोर भएको कारणले गर्दाखेरि चाहिँ इग्नोर नै गर्दा बेटर हुन्छ भन्ने चाहिँ देखिन्छ है। अहिले चाहिँ मुभिङ एभरेज आजको यो रिटेस्टलाई चाहिँ हामीले इग्नोर गर्न सक्छौँ। अब भोलिको दिनतिर पनि फेरि रिटेस्ट गर्न जाने, फेरि तलतिर झर्ने होइन, ब्रेकडाउन चाहिँ हाम्रो यो 2590 2585 भन्दा तलतिर हुने यो खालको सिनेरियो देखिन्छ भने अलिकति अब चनाको हुनु पर्यो सेलिङ पोइन्ट अफ भ्यूबाट, होइन भने एकदमै त्यस्तो डराउनु पर्ने प्यानिक सिचुएसन चाहिँ छैन, त्यसरी हेर्नु पर्यो। रिसेन्टली यहाँनिर अब यहीँ माथिको कम्पेरिजन गर्ने भने त धेरै नै झरिसकेका छौँ होइन, तर रिसेन्टली एक दुई दिनको हेर्ने भने चाहिँ त्यो डराउनु पर्ने अवस्थामा हामी छैनौँ। यस टूको रेन्जमा अहिले सपोर्ट लिइरहेको छ 2570 2585को रेन्ज। टेक्निकली योभन्दा अगाडिको पनि पिओसीको रेन्जको एउटा इम्पोर्टेन्ट ठ्याक्कै पिओसीकै चर्चा गर्ने भने 2570 भन्दा तल नजाउन्जेलसम्म प्यानिक हुनुपर्ने खालको सिचुएसन मलाई चाहिँ पर्सनली लाग्दैन है। मैले यो होइन जतिसम्म अहिलेसम्म मजाले हामीले हेरेका छौँ हिस्ट्री अहिलेको हेर्ने हो भने चाहिँ 2570 भन्दा तल नजाउन्जेलसम्म डराउनु पर्ने इन्डिकेसन देखिँदैन। बुलिङ्गर ब्यान्ड हेर्ने भने रिटेस्ट, अब यसलाई रिटेस्ट पनि भन्न सकिँदैन, लगभग 2650सम्म पुगेकै छैन, त्यही पनि फेल नै देखिन्छ। हल्का स्पाइक हुन्छ भने 2650सम्मको वृद्धि सामान्य हो भनेर बुलिङ्गर ब्यान्डले चाहिँ भनिरहेको छ। होइन म एमए अथवा होइन हाम्रो आरएसआई सर्ट टर्म इन्डिकेटरहरूलाई म त्यति धेरै फोकसमा राख्दिनँ, अलिकति मिड टर्म हेर्छु भन्ने हो भने चाहिँ बुलिङ्गर ब्यान्डको ब्रेकआउट चाहिँ मिडल ब्यान्डको ब्रेकआउट चाहिँ हजुरले वेट गर्नु होला है त। ल ठिक छ। सुपर ट्रेन्ड हेर्ने हो भने आज होरिजेन्टल फर्मेसन भएको छ, लगातारको डाउनफल पछि केही होरिजेन्टल हुनु यो नै अहिलेको लागि सकारात्मक इन्डिकेसन हो। यो गिरावट चाहिँ केही पज भएको इन्डिकेसन हामीले पाएका छौँ। अब यो यहाँबाट रिभर्सल हुन्छ या यो ठुलो गिरावट पछिको, किनभने दुई दिन त एकदमै म्यासिभली नै फल भयो, त्यसपछिको सामान्य स्पाइक हो त, त्यसको लागि चाहिँ आगामी एक दुई कारोबार दिन हेर्न जरुरी छ, त्यसपछि मात्रै हामीले डिसिजन लिन सक्छौँ। हिस्टोग्राम सरी हाम्रो सुपर ट्रेन्डले पनि त्यो इन्डिसिजन चाहिँ प्याटर्न फर्मेसन गरेको अवस्था हामीले देख्न सक्छौँ। डाउन चेन च्यानल हेर्ने हो भने हाम्रो लोवर च्यानलमा बजार आइसकेको अवस्था छ, मिडल च्यानलको ब्रेकआउट नगरुन्जेलसम्म साइडेजमा चाहिँ त्यस्तो सकारात्मक माहौल देखिँदैन है अहिलेको लागि हेर्ने हो भने। होइन यो लोवर एरियामा म इन्ट्री गर्छु, लगभग 2570को स्टप लस राखेर अगाडि बढ्छु भन्ने हो भने चाहिँ बढीमा लगभग 2660सम्मको टार्गेट राखेर हामी अगाडि बढ्न सकिन्छ। अब सब्जेक्टिभ कुरा, रिस्क लिने नलिने यो भनेको चाहिँ आफ्नो रिस्क क्यापेसिटी होइन, त्यसमा डिपेन्ड गर्ने कुरा हो। इचिमोको क्लाउड हेर्ने भने हाम्रो क्लाउड रेन्जलाई ब्रेकआउट दिन सकेन, पेनिट्रेसन भयो, फेरि पनि सकेन, फेरि लिक्विडिटी लियो, जान माथि खोज्यो, पटक पटक विकवाला क्यान्डल फर्मेसन भए, तर नसकेपछि तलतिर झरेको छ। अहिले पनि रिटेस्ट नै हो है। जबसम्म यो 2630 40 यो एरियाभन्दा माथि जाँदैन इचिमोको क्लाउडबाट तबसम्म हरेक स्पाइक भनेको बेच्ने अवसर भनेर हामीले बुझ्न पर्ने देखिन्छ। इएमए क्रस हेर्ने भने त सेल सिग्नल नै भेलिड छ अहिलेको लागि। अब लगभग लगभग यो साइडवेजको लोवर रेन्ज पनि ब्रेकडाउन दिइसकेको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ लगभग इएमए क्रसको पनि हामीले रेफरेन्स लिन सक्छौँ। होइन भने मिड टर्मको लागि होइन हेरेर सर्ट टर्मको लागि चाहिँ यो इएमए क्रसहरू होइन हाम्रो मिड टर्म इन्डिकेटरहरू हेरेर चाहिँ हाम्रो डिसिजन चाहिँ कन्फ्लुएन्स भइदिन्छ है त। सर्ट टर्म इन्डिकेटर र मिड टर्म इन्डिकेटरसँग विशेष गरी त mid term long term indicator use गरेर सर्ट टर्म डिसिजन लिन्छौँ भने इन्भ्यालिड डिसिजन हुन सक्ने सम्भावना चाहिँ एकदमै धेरै हुन्छ है। कहिले हेर्ने हो त यी स्टक होइन यो इन्डिकेटरहरू mid term indicator long term इन्डिकेटरहरू भनेको जब बजारले चाहिँ यो 2670 80 भन्दा सरी 2770 80 भन्दा माथितिर जान्छ नि हो टेक्निकली ल अब साइकोलोजिकल्ली लगभग राउन्ड अफ गर्दाखेरि 2800 भन्दा माथितिर क्लोजिङ दिन थालेपछि चाहिँ मिड टर्म होइन मोमेन्टम हेर्दा भयो, होइन भने अहिलेको लागि सर्ट टर्ममा लगभग हामीले जसरी यो 1800 2200मा ट्रेड गरेका थियौँ त्यही अनुसारले ट्रेड गर्नेले नै जित्छ जस्तो लाग्छ है मलाई चाहिँ अहिलेको मार्केटमा। ल त्यसरी हेर्नु पऱ्यो। अरू त एकदमै ठिक छ, लिक्विडिटी म्यासिभ छ, इन्ट्रेस्ट रेट एकदमै होइन कमजोर तल्लो बिन्दुमा छ, त्यस्तो स्पेसिफिक रिजन बजार घट्न पर्ने भन्ने पनि छैन। आर्थिक सूचकहरू पनि हेर्ने हो भने सकारात्मक नै छन् कम्पेरिटिभली हेर्ने हो भने, त्यो हिसाबले मलाई त केही पनि लाग्दैन नेगेटिभ केही छ भनेर। अब तर माहौल सकारात्मक बन्न सकिरहेको छैन, पोलिसी लेभलमा केही स्लाइटली चेन्ज होला, यसपालिको मोनिटरी पोलिसी हेरौँ, कम्पनीको रिपोर्ट्सहरू के कस्ता आउँछन्, त्यसपछि चाहिँ अलिकति लगानीकर्ताको मन अलिकति डाइभर्ट होला, होइन भने अहिले एकदमै सर्ट टर्मको लागि चाहिँ यही धर्मराउँदो अवस्था नै हुन्छ जस्तो लाग्छ है। हल्का स्पाइक होला बढीमा लगभग 2650सम्म, त्योभन्दा माथि जान चाहिँ अलिकति गाह्रै छ जस्तो लाग्छ मलाई एकदमै सर्ट टर्मको लागि चाहिँ है। ठिक छ, अब हेरौँ, अरू त बरु गिरावट हुने पनि सम्भावना चाहिँ अलिकति कम नै छ भनेपछि वेट एन्ड वाच अथवा पार्सियल रिस्क लिएर होइन टाइट स्टप लसमा पार्सियल रिस्क लिनको लागि चाहिँ बेटर जोन हुनसक्छ, त्यसरी हामीले हेर्न पर्यो। ल ठिकै छ, अब टेक्निकल्ली पनि सिनेरियो हाम्रो ठिकठाक नै छ। यसरी एआईबाट जाउँ त्यसो भए आज त्यस्तो केही के छ जस्तो बा भोल्युम स्ट्रेन्थ मिटर हेर्ने हो भने आज बारको स्ट्रेन्थ 34% देखिन्छ भने 66% सेलरको स्ट्रेन्थ देख्न सक्छौँ। ओभरअल डोमिनेन्स सेलरको साइडबाट मेन्टेन भइरहेको अवस्था छ। नयाँ केही कम्पनीहरू आएका रहेछन् यहाँनिर, इन्ट्रीको लागि हजुरले हेर्न सक्नुहुन्छ होइन। ठिकै छ, अरू त ल बाईको लागि सेलको लागि यहाँबाट हेर्न सक्नुहुन्छ। अरू त अब ठिकै छ, त्यस्तो एआईबाट पनि अब यस्तो दुई अङ्क दुई पनि होइन 0.22 को चेन्ज हुँदाखेरि त्यस्तो केही परिवर्तन हुने भन्ने कुरा हुँदैन। अल्टिमेटली जुन हामीलाई सेल सिग्नल आएको थियो मार्च 25 तारिकमा त्यो नै अल्टिमेटली अहिलेसम्म चाहिँ भ्यालिड छ, त्यसरी हेर्नु पऱ्यो है त। अरू एकदमै ठिकै छ। ल अब हामी एकचोटि सेक्टर वाइजतिर जाउँ, त्यसपछि हजुरहरूले कमेन्ट गर्नुभएको स्टकमा हामी डिटेलली चर्चा गरिहाल्छौँ। आज ब्याङ्किङ इन्डेक्स भयो, त्यसै गरी investment sector, manufacturing, micro finance र म्युचुअल फन्डमा केही सकारात्मक देखिन्छ भने अरू सबै सेक्टरमा चाहिँ सेलिङ प्रेसर देखिन्छ। अब लगानीकर्ताहरू विशेष गरी होटल एन्ड टुरिज्मतिर भयो, त्यसै गरी हाम्रो फाइनान्स होइन, डेभलपमेन्ट ब्याङ्क, अब हाइड्रोमा पनि ठिकठाक नै छ, सामान्य केही गिरावट हामीले देख्न सक्छौँ है। ओभरअली मिक्स साइकोलोजी चाहिँ लगानीकर्तामा देखिन्छ। भन्नुको मिनिङ लगानीकर्ताहरू किन्नको लागि पनि अलिअलि अगाडि बढिरहेका छन् स्पेसिफिक सेक्टरमा चाहिँ भन्ने खालको इन्डिकेसन आजको सेक्टर समरीबाट पनि बुझ्न सक्छौँ। अब डिटेलमा आजको त्यस्तो स्पेसिफिक हट सेक्टर जसले चाहिँ एकदमै झार्न मद्दत गर्यो अथवा वृद्धि हुन मद्दत गर्यो भन्ने खालको केही पनि छैन, सामान्य नै छ। त्यसपछि हल्का वृद्धि भएको सेक्टरहरू चाहिँ हेरिहालौँ। जस्तो कमर्सियल ब्याङ्क के छ त? ल कमर्सियल ब्याङ्क हेर्ने हो भने अथवा ब्याङ्किङ इन्डेक्स हेर्ने हो भने चाहिँ हाम्रो रिटेस्ट गर्न गएको छ, सेलिङकै अवसर भन्छु म। यो ट्रेन्ड लाइनको एउटा भेरी ब्रेकआउट नहुन्जेलसम्म जब जब यो ट्रेन्ड लाइनतिर पुग्छ त्यो एरिया त्यो स्पाइक भनेको हाम्रो लागि सेलिङको अवसर हुन्छ, त्यसरी बुझ्न पर्यो है। अहिलेको लागि चाहिँ ब्याङ्किङहरू सेल गर्ने, ब्रेकआउट दिन्छ भने रिइन्ट्री गर्ने स्ट्राटेजी बेस्ट हुन्छ, त्यसरी हेर्नु पर्यो। इन्भेस्टमेन्ट सेक्टरमा पनि आज स्लाइटली केही वृद्धि भएको छ, यसलाई पनि एकचोटि हेरिहालौँ। इन्भेस्टमेन्टमा 0.27, ल ठिक छ, अब ओपनिङले गर्दाखेरि होइन नेगेटिभ क्यान्डल होला, ठिकै छ। र पिओसीको लेभलमा हिजो हल्का स्पाइक देखिन्थ्यो भने आज नै फल भएको छ, सामान्य हो। यो होरिजेन्टल सपोर्टमा अलिकति बाइङ आउनु नर्मल कुरा हो, तर रिजेक्सन दिइसकेको छ। सुटिङ स्टार सेन्टिमेन्टको क्यान्डल नै भनौँ होइन, लगभग लगभग सेन्टिमेन्ट वाइज हेर्ने भयो त्यो हिसाबले लगभग लगभग यो ट्रेन्डको लोवर जोनसम्म अथवा अहिलेको लागि चाहिँ 108 इन्डेक्ससम्म चाहिँ जान सक्ने सम्भावना हामीले इन्भेस्टमेन्ट सेक्टरमा पनि देख्न चाहिँ सकिन्छ। त्यसरी हेर्नु पऱ्यो इन्भेस्टमेन्ट सेक्टरलाई पनि। अर्को भनेको हाम्रो डेभलपमेन्ट हिजो हामीले हेरिसकेका छौँ, फाइनेन्सतिर पनि चर्चा भइसकेको छ। त्यसरी हाइड्रो हट सेक्टर अहिलेको होइन हाम्रो टर्नओभरको म्यासिभ पोर्सन समेट्ने सेक्टर हेर्ने हो भने चाहिँ रिटेस्ट फेल गरेको छ। अब यस्तो खालको ब्याङ्किङमा हाइड्रोमा सेटअप सेम नै छ होइन, त्यो ब्याङ्किङमा चाहिँ माथिबाट होइन रिटेस्ट फेल भएर तलतिर झरेको थियो भने यो चाहिँ यो च्यानलमा इन्ट्री गर्ने प्रयासमा छ, सकेन, तलतिर झऱ्यो, स्पाइक भएको छ। लगभग लगभग यो ट्रेन्डको भनेको 3600तिरको एरियामा चाहिँ हाइड्रोतिर पनि एक्जिटको स्ट्राटेजी चाहिँ बेस्ट हुनसक्छ सर्ट टर्म पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने, त्यसरी बुझ्नु पऱ्यो है त। हाइड्रोमा पनि इन्ट्री गरिहाल्ने खालको माहौल छैन। ट्रेड यो हाम्रो च्यानलभित्र इन्ट्री गरिसकेपछि चाहिँ अगाडि बढ्दा बेटर हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ हाइड्रोमा स्पेसिफिकल्ली अहिले हेर्ने हो भने। अब अरू त के छ र, त्यस्तो स्पेसिफिकल्ली त हेर्न पर्ने सेक्टर खालको केही पनि छैन, चेन्ज केही पनि छैन होइन। माइक्रोमा पनि हेर्ने भने तल्लो लेभलमा छ, तर माइक्रोमा अलिकति रिस्क लिँदा चाहिँ भयो 2585तिरको एरियामा। ल नन लाइफ इन्सुरेन्सतिर जाउँ। अब हाम्रो के छ त, नन लाइफमा पनि हाम्रो च्यानल ब्रेकडाउन दियो, रिटेस्ट गर्न गयो, सकेन, झर्या छ। हाम्रो सपोर्टको लेभलमा चाहिँ इन्ट्री गरिसकेको छ 11,550देखि 11,940 यो बिचको रेन्जमा चाहिँ अलिकति मोमेन्टम हेरेर होइन इन्ट्राडेमा भोलाटालिटी हेरेर हामीले स्ट्राटेजी लिन सक्छौँ। किन्ने जोनको नजिक नजिक आएको खालको इन्डिकेसन चाहिँ हामीले नन लाइफतिरबाट पाउन सकिन्छ है। अहिलेको लागि अलिकति क्यासमा बसिरहेछौँ भने हेर्न पर्ने खालको सेक्टर चाहिँ नन लाइफ देख्न सकिन्छ। नन लाइफ हेरेपछि लाइफ इन्सुरेन्सतिर पनि गइहालौँ।
के छ त लाइफ इन्सुरेन्समा पनि नन लाइफ भन्दा चाहिँ सरी के अरे लाइफ भन्दा चाहिँ नन लाइफको चाहिँ प्याटर्न अलिकति राम्रो छ है। अहिले चाहिँ लाइफमा अझै पनि केही गिरावटको हामीले अपेक्षा राख्न सकिन्छ, अझै पनि अथवा सम्भावना चाहिँ देख्न सकिन्छ। 12,280सम्मको इन्डेक्ससम्म चाहिँ झर्न सक्छ लाइफ इन्सुरेन्स, त्यो हेर्न पर्यो मोमेन्टम अल्टिमेटली चाहिँ है त। अरू त ठिकै छ। ल अब अदर सेक्टरतिर पनि जाउँ होइन। अदर सेक्टरमा पनि प्याटर्न सेम नै छ। च्यानलको अप्पर रेन्जमा जब जब पुग्छ सेलिङकै लागि हामीले हेर्दा बेटर हुन्छ र रिजेक्सन भएर तलतिर झरेपछि किन्नको लागि चाहिँ फेरि यो च्यानलको लोवर साइड मजाले च्यानलमा नै मुभ भइरहेका छन् हरेक सेक्टर स्टकहरू, झन् सजिलो पनि भयो होइन हेर्नको लागि, त्यसरी ठिकै छ है। ल अब सेक्टरमा यही नै छ। हजुरहरूले कमेन्ट गर्नुभएको स्टकतर्फ बरु अगाडि जाउँ एकचोटि, के छ त? ल ठिक छ, हिजो माइकमा अलिकति डिस्टर्ब भएको कुरा हामीले चर्चा गरि नै हेरौँ। आरएनएलआईको बाई जोन फर मिड टर्मको लागि के होला त? आरएनएलआई कहाँनिर किन्ने त भन्नुभएको छ। एकचोटि रिलायबल नेपाल हेरिहालौँ। आरएनएलआई हेर्ने हो भने किन्नको लागि त 410देखि 20को एरिया एकदमै राम्रो सपोर्टको रेन्जमा छ है। यो च्यानलको ठ्याक्कै रेन्जभित्र छ। यो च्यानलको सपोर्टको रेन्ज भनेको लगभग 420तिरको एरिया हेर्नु होला, राम्रै छ अल्टिमेटली त, त्यसरी हेर्न पर्यो है त। ल ठिकै छ। एकेजेसिएलको एनालाइसिस गर्नु पर्यो भन्नुभएको रहेछ, गरिहालौँ। त्यसपछि के छ एकेजेसिएल आँखो खुलाएको के छ त? राम्रै छ है, मोमेन्टम नेकलाइनमा छ, हल्का स्पाइक आउँछ भने 225देखि 30को बिचको एरियालाई चाहिँ अलिकति राम्रोसँग हेर्नु होला। हल्का फल हुन्छ भने 200देखि 205 बिचको एरिया राम्रो पिओसी मेन्टेन भएको एरिया, विशेष गरी त लगभग लगभग 200तिरको रेन्जलाई चाहिँ किन्नको लागि हेर्दा बेटर हुन्छ भने 10-12% जतिको प्रफिट खाएर चाहिँ निस्किने अपर्च्युनिटी एकेजेसिएलमा हामीले देख्न सकिन्छ है। त्यसरी हेर्नु पर्यो। हल्का फल हुन्छ भने चाहिँ। अरू त ठिकै छ। बाइङको लागि हेर्नु भने 200, सेलिङको लागि 230, 227 यो साइड यो लेभलमा चाहिँ अलिकति हेर्नु होला है त। ल ठिकै छ, अरू त एकदमै राम्रै छ। अब के छ त यसमा? एआईको ट्रेडिङ रिसेन्टली हामीलाई सेल सिग्नल आएको रहेछ, त्यो नै रहेछ, बाई सिग्नल आउन सकेको छैन। बाई आउने भनेको पनि 230 भन्दा माथि होइन, एआईले अहिले त बाई नै रहेछ, तर ल 5/19मा आएको बाई नै रहेछ है। अल्टिमेटली यो चाहिँ एउटा सेलिङ, पछिल्लो चाहिँ सेलिङ आएको रहेछ, क्लोज भइसकेको, अहिलेको चाहिँ रनिङ रहेछ। अस्ति भर्खर हाम्रो कति एक महिना भइसक्यो होइन, त्यसो भए त 5/19 भनेपछि ऊ यहाँनिर बाई सिग्नल दिएको थियो, यसले 201मा दिएको थियो भने लगभग 10-12%को हाम्रो मिट भइसकेको छ। स्टप लस भनेको 196, टार्गेट चाहिँ 225देखि 235सम्मको। ल मजाको छ, ठिकै छ अल्टिमेटली त। बारको स्ट्रेन्थ हेर्ने भने पनि 35%देखि 65% सेलरको भनेपछि डोमिनेन्ट सेलरकै साइडमा छ। रिसेन्टली त यो रेसिस्टेन्सबाट रिजेक्सन पाएको स्टक हो, त्यो हिसाबले किन्नको लागि चाहिँ स्लाइटली वेट गर्दा बेटर हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। त्यसरी हेर्नु होला अहिले प्रेजेन्ट हिसाबले हेर्ने हो भने चाहिँ। सेल बाई 290 टार्गेट कति हो भनिदिनु पऱ्यो भन्नुभएको छ, एकचोटि हेरिहालौँ त्यसमा के छ। सिङ्गाटीको 290मा किन्नु भएको, 200 320तिर एक्जिट हुँदा भयो। हल्का स्पाइक यो एरियातिर हामीले अपेक्षा राख्न सकिन्छ होइन। यो ट्रेन्ड लाइनको माथिल्लो रेन्जमा लिक्विडिटी लिएर बाउन्स पनि दिइसकेको छ, त्यो हिसाबले 330तिरको एरियालाई चाहिँ अलिकति हेर्न पर्यो इन्ट्री पोइन्ट अफ भ्यूबाट चाहिँ, सरी एक्जिट पोइन्ट अफ भ्यूबाट अथवा प्रफिट टार्गेटको पोइन्ट अफ भ्यूबाट किन्नको लागि 280देखि 90को रेन्ज एकदमै बेस्ट छ। योभन्दा अगाडिको पनि मजाको पिओसीको रेन्ज हामीले देख्न सक्छौँ। योभन्दा अगाडिको रेसिस्टेन्स यहाँ पनि लिक्विडिटी लिएको पटक पटकसम्म 3 पटकसम्म चाहिँ रेसिस्टेन्स फर्मेसन गरेको, त्यसैले अहिलेको लागि चाहिँ बलियो सपोर्ट भनेको 290तिरको एरिया छ, त्यसरी हेर्न पर्यो। ठिकै छ, 290मा बाई गर्नुभएको छ, 320-30तिर चाहिँ एक्जिटको स्ट्राटेजी बनाउनु होला, राम्रै हो सर्ट टर्ममा अब होइन, 10 20 10 12 15% आउनु भनेको ठिकै हो, त्यसरी हेर्नु पर्यो। एचआरएल एड गर्दा होला त भन्नुभएको छ। अब अदर सेक्टरमा पनि मोमेन्टम त्यस्तो राम्रो छैन। एचआरएल स्पेसिफिकल्ली हेर्ने भने पनि यो 884तिरको लेभलमा आइसकेको छ होइन, इम्पोर्टेन्ट सपोर्टको लेभलमा, र मोमेन्टम पनि त्यस्तो राम्रो छैन। यो त झर्न सक्ने सम्भावना छ, 800सम्म आउन सक्छ, 800तिर चाहिँ हेर्दा हुन्छ कि जस्तो लाग्छ है मलाई चाहिँ। अहिलेको लागि चाहिँ अलिकति वेट नै गर्नु होला किन्नको लागि चाहिँ। एनजिपिएल के गर्ने भन्नुभएको छ, एकचोटि एनजिपिएलतिर गइहालौँ। हाम्रो एनजिपिएल हाम्रो स्ट्राटेजी के हो भने एउटा लेभलमा गएर 4-5 दिनसम्म एउटै प्राइसमा गएर अड्केर बस्छ भने बेचेर निस्किने, सपोर्टतिर किन्ने। त्यो हिसाबले हाम्रो सेलिङ जोन भनेको 420तिर थियो भने इन्ट्रीको जोन भनेको 400तिर हो। हाम्रो लगभग 20% 5 पर्सेन्टेजको हाम्रो गेन भइसकेको छ होइन, सेल गरेका छौँ भने त्यो हिसाबले इन्ट्री गर्दा ठिकै हो। 390तिर इन्ट्री गरेर लगभग 440तिरको टार्गेट राख्ने हो भने ठिकै हुन्छ है एनजिपिएलमा पनि, ठिकै छ अल्टिमेटली त। अडियो यस्तै आउने हो भने अब फेरि फेरि हिजो अलिकति केही डिस्टर्बेन्स भएको थियो, सधैँ डिस्टर्बेन्स हुने भन्ने पनि हुँदैन र मैले रि-रेकर्ड पनि गर्थेँ, फेरि मैले ठ्याक्कै निस्किहाल्नु पर्ने थियो, त्यस कारणले पनि गरेन र स्लाइटली सुन्दा पनि हल्का त्यस्तो एकदमै नबुझिने पनि थिएन, त्यो हिसाबले चाहिँ हो। त्यो फेरि फेरि आउँदैन, सायद आज प्रश्न नै होला, अघिल्लो अघिल्लो कारोबार दिन जस्तै होला है त, त्यसरी हेर्न पर्यो। ल ठिक छ साथी, यो धेरैजनाले आज अलिकति मजा आएन भन्नुभएको रहेछ, ठिकै छ, अब आज आउँछ नि त मजा हिजोको। ल त्यसरी हेर्नु पर्यो। ल एसएचएल हामीले चर्चा गरिसक्यौँ। हाइड्रोस्पेसिफिक अनलकिङ डेट त हेर्नै छोड्नु भयो त, स्मार्ट चार्टमा त्यो सुविधा छैन कि के भन्नुभएको त छ, त्यो सुविधा छ यहाँ होइन।
ल म त्यतातिर अहिले चाहिँ गइनँ, तर छँदैछ। हामी अब एउटा भिडियो पुरै स्क्रिप्ट तयार छ, त्यसमा डिटेलमा चर्चा गरिहाल्छौँ, होइन भने भोलिदेखि भिडियोमा हामी चर्चा गरौँला है त। हाइड्रोको के छ त अनलकिङ डेटहरू पनि होइन, हाइड्रो स्टक हेर्दाखेरि अनलकिङ डेट पनि हेरेर चर्चा गरौँला है त। त्यसरी हजुरहरूलाई पनि सहज हुन्छ होइन, ओभरअल्ली त्यसरी ठिकै छ, त्यस्तो नभएको भन्ने चाहिँ होइन है। छ एचएचएल 408 को बाई छ, के गर्ने होला भन्नुभएको छ। 408मा किन्नु भएको छ हजुरले एचएचएल भने एकचोटि हेरिहालौँ। 408मा किन्नु भएको छ, 386मा पुग्यो, के गर्ने? सपोर्ट सिधै 315तिरको एरियामा छ, स्टप लस हिट भइसकेको छ होइन, हाम्रो सपोर्ट ब्रेक गरिसकेको छ, के गर्ने भन्दा 408मा किन्नु भएको छ भने हल्का स्पाइक आउँदा बेचेर निस्किने भन्छु है म चाहिँ। यसमा चाहिँ अहिले चाहिँ बेचेर निस्किने, अलिकति स्टप लस गर्दा बेटरै हुन्छ, होइन भने अलिकति तलै अथवा केही समय लाग्न सक्छ, त्यसरी हेर्न पर्यो। अरू त एकदमै ठिकै छ। ल ठिक छ, आज साउन्ड राम्रो भएन भन्नुभएको रहेछ, ठिक छ ठिक छ। फाइनेन्स बढ्न अग्रवाल नै आउनुपर्ने हो र भन्नुभएको छ। अब यतातिर चाहिँ म अलि लागिनँ है त, अब होला नहोला अब त्यो फरक कुरा भयो, तर सेक्टर स्पेसिफिक बढ्न एउटा स्पेसिफिक मान्छे नै चाहिने भन्ने चाहिँ हुँदैन। मोमेन्टम राम्रो, अब रिपोर्ट्सहरू राम्रो आउनु थाल्यो भने लगानीकर्ताहरूको आकर्षण बढ्छ है, त्यसरी हेर्न पर्यो। ल ल ठिक छ, धेरै साथीहरूले अडियोकै कुरा गर्नुभएको रहेछ, ठिक छ। ल के छ त नयाँ केही स्टकतर्फ अगाडि जाउँ बरु। आरएफपिएलको एनालाइसिस बाई सेल्सको लागि भन्नुभएको छ। रिभर फर्स्ट पनि म्यासिभली झऱ्यो होइन, माथिल्लो लेभलसम्म पुगेको कति हाम्रो 1400सम्म पुगेको कम्पनी अहिले 500मा आएको छ होइन। हाम्रो मलाई चाहिँ यो हाइड्रोको एनएफएस जस्तो लाग्छ मलाई चाहिँ आरएफपिएल चाहिँ होइन। अलिकति स्पाइक आयो यहाँनिरबाट 400तिरबाट होइन, 680सम्म पुग्यो, फेरि फल भइरहेको छ। लिक्विडिटी पनि स्लाइटली इन्क्रिज भएको थियो भने फेरि फल छ। हामीलाई यहीँनिर सेल सिग्नल आएको थियो भने अलिअलि बाइङको लागि 540तिर हेर्न सकिन्छ, त्यही पनि रिस्की नै छ। हिजोको जुन अलिकति लिक्विडिटी आएको थियो त्यो पनि आज चाहिँ इन्गल्फ गरिदिइसकेको छ। त्यो हिसाबले अहिलेको लागि चाहिँ लगभग लगभग 540तिरको रेन्जलाई नै हेर्नु होला है, 570 भन्दा पनि है। यो सपोर्टको लोवर रेन्जतिर चाहिँ अलिकति ख्याल गर्नु होला। र अझै बेस्ट प्राइस किन्नको लागि त 500तिरको देखिन्छ है, त्यसरी हेर्नु पर्यो आरएफपिएलको लागि चाहिँ। सेलिङको लागि बढीमा टार्गेट 600, यो माथि पनि गाह्रै छ, लगभग लगभग 630-40सम्मको टार्गेट राख्न चाहिँ सकिन्छ, त्यसरी हेर्नु पर्यो है त। ल ठिकै छ। एआईमा के छ? एआईको इन्डिकेसन अहिले वेट एन्ड वाचको इन्डिकेसन हामीले पाउन सक्छौँ। बारको स्ट्रेन्थ 6% रहेछ, मोमेन्टम पुरै 94% सेलरको साइडमा छ, लकिन पनि खुलिसकेको छ, त्यस्तो हिसाबले ठिकै छ, वेट गर्दा भयो अहिलेको लागि चाहिँ। युएनएचपिएल बाई गरी 2-4% लस भयो होस्, तर डराएर चाहिँ भागिन्न भन्नुभएको रहेछ। एकदमै सही कुरा, डराएर भाग्ने बेलामै छैन जस्तो लाग्छ कि मलाई। एउटा बेला हुन्छ, अब बुल हो मजाले चढेर अहिले हामी 3500, 3600, 4000, 4200, 4500 यो एरियामा भएको भए, अनि हल्का फल भएको भए होइन, प्याटर्न नेगेटिभ भएको भए, अलिकति अर्थतन्त्रको सूचकहरू नेगेटिभ होइन, त्यो खालको सिचुएसन भएको भए पो ल अब निस्क्यौँ भन्ने खालको सिचुएसन झन् पछि झन् राम्रो राम्रो आजभन्दा भोलि अझै बेटर हुँदै गइरहेको अवस्था छ होइन। मोनिटरी पोलिसीमा पनि लचकता अप्नाइसकियो, यसपालि पनि अप्नाइएला अझै पनि होइन। हाम्रो गभर्नरज्यू हाम्रो कमर्सियल ब्याङ्कप्रति सकारात्मक नै हुनुहुन्छ, त्यो हिसाबले पनि अब कमर्सियल ब्याङ्कमा हल्का मोमेन्टम आउँछ भने हाई क्याप सेक्टरले गर्दा नेप्से उचालिदिन्छ, त्यसले ओभरअल माहौलै सकारात्मक हुने खालको सेटअप चाहिँ मलाई फर्मेसन भइरहेको जस्तो लाग्छ। बाटो पिच भएको छ भने गाडी कुदाउने हो कि त्यसमा, बाटो पिच भएको छ भने घरमा बसेर त बाटो पिच भएको के मजा, त्यसरी हेर्नु पर्यो। ल युएनएसपिएलतिर चाहिँ जाउँ बरु, अब के भन्नुभएको छ साथीले एकचोटि हेरिहालौँ। युनियन हाइड्रो हेर्ने हो भने चाहिँ हाम्रो ब्रेकआउट रिटेस्ट गर्न आएको छ, इन्ट्रीको अपर्च्युनिटी भन्छु म। 405तिरको एरियामा 460सम्मको टार्गेट राखेर अगाडि बढ्दा बेटर। रिस्क लिनेले नै कमाउने हो, त्यो चाहिँ ख्याल गर्नु पर्यो है। र हामीलाई हिजो मात्रै बाई सिग्नल आएको, यसमा चाहिँ हिजो मात्रै आएको छ बाई सिग्नल यसको होइन, कहाँनिर छ यसरी हेरिहालौँ। एक्टिभ ट्रेड हेर्ने भने हामीलाई हिजो आज 24 तारिक होला पक्कै पनि। ल आज 24 तारिक, हिजो 23 तारिकमा चाहिँ हाम्रो 408मा इन्ट्री आएको थियो भने टार्गेट चाहिँ 465को राखिएको छ। 392को स्टप लस एआईबाट आएको छ, यहाँबाट पनि हजुर चेकआउट गर्न सक्नुहुन्छ। भनेपछि ultimately bank indication stop loss चाहिँ टाइट राखेर अगाडि बढ्नु होला। अरू त ठिकै छ है, यसमा चाहिँ त्यस्तो नेगेटिभ केही पनि छैन, राम्रै अलिअलि घट्छ भने बरु थप्नेतिर चाहिँ लाग्नु होला। यो कम्पनी राम्रै छ अल्टिमेटली चाहिँ है। सर्ट टर्म ट्रेडिङबाट चाहिँ लगभग 500सम्म बढीमा चाहिँ टार्गेट हामीले राख्न सक्छौँ अहिलेको लागि, त्यसरी हेर्नु पऱ्यो। ल ठिक छ, अब युपिसिएल के होला, 460मा किनियो त भन्नुभएको छ। युपिसिएलतिर एकचोटि हेरिहालौँ। 460मा किन्नु भएको 412मा आयो होइन, तनाव भयो। अब यहाँनिर हाम्रो स्ट्राटेजी अनुसारले त सेलिङको जोनतिर हजुरको इन्ट्री भइदियो, एउटै प्राइसमा गएर मार्केटले पटक पटकसम्म हजुरको 460मा इन्ट्री भनेपछि यो रेन्जमा यताबाट हेरे पनि रेसिस्टेन्सको रेन्ज छ होइन, यहाँ पक्कै पनि यहाँ टपमा किनेपछि सेलिङको अवसर, यहाँनिर पटक पटक 3-4 दिनसम्म यहाँ सेल गर्नुपर्ने। अब होइन भने फल हुँदै गर्दाखेरि झन् सेटअप भत्किसकेपछिको इन्ट्री भनेपछि हजुरको इन्ट्री नै टेक्निकल्ली होइन गलत छ, अब गल्तीलाई सुधारिहाल्नु पर्थ्यो।
यो ट्रेन्ड लाइनको ब्रेकडाउन पछि अथवा हल्का स्पाइक आउँछ भने निस्किँदा नै बेटर हुन्छ है। यसमा चाहिँ राम्रो स्पाइक दिइसकेको हो, फल आउन सक्छ अब, अथवा केही समय लगाउन पनि सक्छ, त्यसरी हेर्नु पऱ्यो। अब भविष्य त कसैले देखाएको छैन होइन, यसमा अझै जाला 600सम्म जाला, त्यो फरक कुरा भयो। तर अहिलेसम्मको सेटअप हेर्ने हो भने चाहिँ सेल गर्ने नै सल्लाह चाहिँ म दिन्छु है पर्सनली, म भएको भए चाहिँ सेल गर्थेँ स्पाइकमा, त्यसरी हेर्न पऱ्यो। ल ठिकै छ अरू चाहिँ। ल हजुरहरूले पनि यसै गरी एआईबाट होइन एक्टिभ ट्रेडहरू के कस्तो आइरहेको छ, नयाँ किन्ने त किन्ने, तर के किन्ने किन्ने कन्फ्युजन, पैसा छ तर किन्न नै थाहा छैन होइन, के कतिखेर बेच्ने, यो डाइरेक्ट हामी डिसिजन लिन सक्दैनौँ भने एआईको त अब इमोसन हुँदैन, त्यो हिसाबले होइन मेकानिकल तरिकाले अगाडि बढ्ने हो भने चाहिँ एकदमै बेस्ट हुनसक्छ ट्रेडिङको लागि चाहिँ, स्पेसिफिकली सर्ट टर्म ट्रेडिङको लागि चाहिँ। र लङ टर्मको लागि पनि जस्तो युपिसिएल के फाइनेन्सियल हेर्नु पऱ्यो भने income statement, balance sheet, profitability analysis होइन, सम्पूर्ण कुराहरू फन्डामेन्टलदेखि टेक्निकलदेखि एआईदेखि होइन हरेक कुरा जति पनि स्टक मार्केटमा हामीले लगानी गर्न चाहिन्छ सम्पूर्ण कुरा एउटै ठाउँमा, त्यो पनि एकदमै मिनिमम प्राइसमा हामीले पाइरहेका छौँ भने हजुरले mind profit promo code use गर्नुभयो भने 50% डिस्काउन्ट पनि पाउनुहुन्छ। सो that एकदमै एउटा भ्यालु फर मनी प्रडक्ट हुनसक्छ। चेकआउट गर्नु होला, तल डिस्क्रिप्सनमा लिङ्क होला, त्यहाँनिर एकचोटि चेकआउट गर्नुहोस्। हजुरले फ्री 7 डेजको ट्रायल पिरियड पनि पाउनुहुन्छ। स्मार्ट एआई चार्ट चाहिँ होइन, तर हजुरहरूले यो स्मार्ट एनालिटिक्स चाहिँ पाउनुहुन्छ। सो that हजुरले त्यहाँनिर पोर्टफोलियोदेखि अरू स्मार्ट एआई चार्टभन्दा बाहेक सम्पूर्ण कुराहरू फ्री अफ कस्टमा पाइसकेपछि एकचोटि चेकआउट गर्नुहोस् र बेटर लाग्छ भने हजुरले पर्चेस गर्नुभयो भने चाहिँ बेस्ट, अलिकति हेल्प हुन्छ जस्तो चाहिँ लाग्छ है मलाई डिसिजन मेकिङको लागि। मैले पनि यो सफ्टवेयर युज गर्न थालिसकेपछि होइन एकदमै सजिलो भएको छ क्या, होइन यो ब्लग बनाऊ यो बनाऊ होइन, अलिकति टाइम कन्ज्युमिङ हुन्थ्यो, एउटै चार्ट हेर्नलाई यो बनाउनलाई 5 मिनट लाग्थ्यो भने अहिले त विदिन अ सेकेन्ड भइरहेको छ। टाइम पनि त मनी हो, त्यसरी पनि हेर्न पऱ्यो। ल ठिक छ, एकचोटि चेकआउट गर्नु होला, तल छ mind profit promo code use चाहिँ गर्नु होला, सो that हजुरले 50% डिस्काउन्ट पाउनुहुन्छ है त। ल धन्यवाद, आजको लागि चाहिँ यति नै गरौँ। अब भोलि मार्केटमा कस्तो खालको सिनेरियो देखिन्छ त्यसपछि हामी भिडियोमा फेरि पनि आइहाल्छौँ। जय नेपाल।